अलिकति बडिमालिकाको पाटन र अलिकति मुस्ताङको भूभागलाई मिक्स गरेर नयाँ ठाउँ निर्माण गर्यो भने पक्कै पनि यस्तै देखिन्छ होला। कतै चट्टानका ठुलठुला थुप्रोहरु, कतै सम्म परेका पाटनहरु, पाटनका बीचबीचमा बुकी चर्दै गरेका भेडाका यी बथानहरु अनि विभिन्न आकार र रङमा ठाउँ ठाउँमा देखिने यहाँका दर्जनौ ताल र तलैयाहरू। यस्तो विचित्रको दृश्य जाजरकोटको बारेकोटमा मात्रै देख्न पाइन्छ। त्यति मात्रै होइन, अदृश्य शक्तिको बास भएको मानिने यो ठाउँमा जीवनकालमा एकपल्ट भए पनि पुग्न सके पुण्य कमाउन काँसी पुग्नै पर्दैन। कसैले भनेका छन्, नेपाल प्रकृतिको सबैभन्दा ठुलो सङ्ग्रहालय हो, जहाँ प्रत्येक कोष यात्रा गर्दा फरक भौगोलिक चमत्कार देख्न पाइन्छ। हो, यस्तै चमत्कारिक अनुभव गर्नका लागि कर्णाली प्रदेशको जाजरकोट जिल्लामा अवस्थित बारेकोट गाउँपालिकाको ठाकुरजी पाटन गजबको गन्तव्य हो। नमस्ते साथीहरू, म सुरेन्द्र सुमन। प्रकृतिले खुबै मेहनतले बनाएको जाजरकोटको यो अलौकिक र पवित्र भूमिबाट तपाईलाई स्वागत छ। बारेकोट गाउँपालिकाको कार्यालयमा कार्यरत ऊर्जावान कर्मचारी साथीहरूसँगको सहयात्राले म पनि निकै उत्साहित थिएँ। टिम ठुलो भएकाले पाटनको ठाउँमा सोचेभन्दा धेरै दुःख पाइने हो कि भनेर मनमा डर र अनिश्चयले नगोचेको पनि होइन। तर भ्रमणको योजना बनिसकेपछि प्रकृतिसँग साक्षात्कार गर्न र नयाँ अनुभूति लिन हाम्रो मन र आँखाहरू आत्तिसकेका थिए। बारेकोटमा लुकेर रहेका पर्यटकीय स्थानहरूको सम्भाव्यता अध्ययन गरी योजना निर्माणमा सहयोग पुर्याउने लक्ष्यसहित हाम्रो टिमको यात्रा अगाडि बढ्छ। अप्रचलित गन्तव्य, पर्यटकका लागि उचित प्रबन्ध नभएको लेकाली भूगोल, हजारौं जुकाहरू पर्खेर बसेको जङ्गलको साँघुरो बाटो अनि हर बखत झुक्क्याइरहने पाटनका बाटाहरू हिँड्नलाई सोचे जस्तो सहज पक्कै थिएन। तर पनि प्रकृतिको सामिप्यतासँग लुकामारी गर्न हाम्रो टिम सबै खालका चुनौती र जोखिमसँग जुझ्न पुरै तयार थियो। मध्य मनसुनको समय घुम्नका लागि उपयुक्त भए पनि मेरा दिनहरू घरमै बसेर सामाजिक सञ्जालमा स्क्रोल गर्दै बित्न थालेका थिए। ठाकुरजी पाटन क्षेत्र पुगेर पर्यटन प्रवर्धनका सम्भावनाको खोजी गर्न बारेकोट गाउँपालिकाको टिम तयार भएको रहेछ। गाउँपालिकामै कार्यरत श्रम दाइले मलाई सोही टिममा सहभागी भएर सँगै जाने योजना भएकाले समय मिलाएर जाउँ भन्दै फोन गर्नुभयो। ठाकुरजी पाटन क्षेत्र यसअघि दुई पटक पुगेको भए पनि मेरो मन भरिएको थिएन। यो अफर मेरा लागि भने नभरेको चिट्ठा परे जस्तै थियो, नाइ भन्ने कुरै थिएन। हाम्रो 14 जनाको टोली उत्साहित हुँदै भदौ 30 गतेको दिन ढोटाचौरको उकालो लाग्छ।
बारेकोट गाउँपालिकाको वडा नम्बर 4 को लेकाली ठाउँ लाग्ना यहाँका पाटन क्षेत्रको मुख्य प्रवेशद्वार मानिन्छ। आजको हाम्रो गन्तव्य लाग्ना थियो। जिरी गाउँको दह बजारबाट बढीमा 3 घण्टाको उकालो हिँडेपछि लाग्ना आइपुग्छ। दह बजारबाट सुरु भएको उकालो ढोटाचौरमा पुगेपछि सकिन्छ। ढोटाचौर पनि जिरीकै स्थानीयको अस्थायी बस्ती हो। हाम्रो टोली त्यहाँ पुगेपछि पूर्व वडा सदस्य करबहादुर सिंह दाईले हामीलाई एउटा मिठो गीत गाएर स्वागत गर्नुहुन्छ।
पञ्चास्याको पानी ढोटा चौडा बस्ती हाम्रो पञ्चास्याको पानी, पञ्चास्याको पानी आउँदै रहनु हाम्रा पाहुना पर्केतेको खानी, पर्केतेको खानी आउँदै रहनु हाम्रा पाहुना पर्केतेको खानी। हवस् त भाइलु, धन्यवाद।
पहिलो दिनको यात्रा धेरै दबावमा नहिँड्ने हाम्रो टिमको सल्लाह अनुसार नै आज हामीले लाग्नालाई गन्तव्य बनाएका थियौँ। लाग्नामा पुगेपछि खसी काटेर खाने पूर्व योजना अनुसार हामीले ढोटाचौरबाटै खसी किनेर लिएका थियौँ। टिमका केही सदस्यहरू खसीलाई काटकुट पार्नमा व्यस्त हुन्छन्, केही टोली फोटो खिच्न र भिडियो बनाउनमा व्यस्त हुन्छन्।
च्याउको तिउन खानु छ बास यस्तै बस्यारो यस्तै, च्याउको तिउन खानु छ आज उभै भोलि उभै, जुन उभै जानु छ आज उभै भोलि उभै।
आज बिहानको मौसम निकै खुलेको छ। खुलेको मौसममा यहाँबाट देखिएका लेकाली दृश्यहरूले हाम्रो टिम मक्ख परेको छ। बिहानको खाना लाग्नमै खाने तयारी हुँदैछ। खाना तयार हुँदै गर्दा हाम्रो टिम नाचगानमा जुटेको छ। ओहोरदोहोर गर्ने चिनजानेका बटुवाहरू पनि हाम्रो टिममा सहभागी भएका छन्। स्थानीय कलाकारको सहभागिताले लाग्नाको माहौल कुनै मेला जात्राभन्दा कम देखिएको छैन। नाचगानको रौनकता सकिएको थिएन, तर हामीलाई आजको गन्तव्यतर्फ हिँड्नु नै थियो। बिहानको खाना खाएपछि हाम्रो टिम लाग्नलाई छोडेर पश्चिमतर्फको उकालो जङ्गल छिचोल्दै धर्मशालातर्फ अघि बढ्छ।
अहिलेसम्म एकदमै रमाइलो भइरहेछ। टिम हाम्रो जम्बू छ। बारेकोट गाउँपालिकाको पर्यटन प्रवर्धनको लागि हिँडिरहेको छौँ। हिजो 5-6 घन्टा हिँडेर आएर लाग्नामा बस्यौँ। अब आज अलि गोर्खाली बासमा बस्ने भन्ने प्लान छ। एकदमै रमणीय भइरहेको छ। टिम सबै रमाइलो छ, राम्रो छ, आनन्द छ, एकदम ठिक छ। अब हामी गाउँदै हिँड्न पाएको भए झन् बवाल रमाइलो हुन्थ्यो होला। अहिले त्यो गर्न पाइएको छैन। अब अलि उकालो काट्दै गएपछि त्यो पनि गर्छौँ अनि बवाल हुन्छ।
खास गरी यो रुट त्यति धेरै प्रचलित रुट होइन, किनभने यो एरिया विशेष गरी गाई भैँसी पाल्ने, गोठालो जानेहरूले चाहिँ यो बाटो अलि बढी बाक्लो हुन्छ। र सधैँ जस्तै यसपालिको यात्रा पनि एकदमै रमाइलो हुनेछ, रोमाञ्चक हुनेछ, साहसिक हुनेछ। अहिले चाहिँ म एक्लै नै छु, केही टोली चाहिँ अगाडि छ, केही टोली चाहिँ पछाडि नै छ। म चाहिँ अलिकति बिचमा छु। घाम चाहिँ चर्को छ, बाटो त्यसो त्यसो छ, जुका चाहिँ खासै त्यति देखिएका छैनन् यसपालि। यो पारी जुन कुहिरो लागेको ठाउँ छ, यो चाहिँ कराइचुली हिमालको क्षेत्र हो। कराइचुली हिमाललाई चाहिँ कुहिरोले ढपक्कै ढाकेको छ। अब बिहानै आएको भए चाहिँ कराइचुली हिमालको दृश्य हामी एकदमै सुन्दर रूपमा चाहिँ अवलोकन गर्न पाउँथ्यौँ होला, तर अहिले चाहिँ कुहिरोले पुरै छोपिसकेको छ।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ला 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 ला।
आज हाम्रो बसाइ कहाँ हुन्छ त?
माथि हो, के भन्छ गोर्खाली
कति लाग्छ अब यहाँबाट?
लाग्ला 2-3 घन्टा लाग्ला।
3 घन्टामा हामी त्यहाँ पुग्छौँ।
उकालो छ।
कहाँ लिन लाग्नुभयो त?
यो घरै दिने हो।
नमस्कार।
नमस्कार।
किन काट्नको लागि हो?
काट्ने हो।
साँड है।
के को लागि हो? साँडे त ठुलै छ। आफ्नै हो कि किनेर ल्याउनु भयो त?
यो आफ्नै हो।
ए, यो बाटो चाहिँ बनाएको जस्तो देखिन्छ, तर खासै बनाएको बाटो होइन, सामान्य यो प्राकृतिक हिसाबले नै हिँड्दा हिँड्दै बनेको बाटो हो। अनि यहाँबाट चाहिँ हामी घुम्दै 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 यतापट्टिबाट फेरि यो मोड लागेर अहिले चाहिँ हामी यो उकालोमा आइपुगेका छौँ। र यो उकालो काटिसकेपछि माथि एउटा टपमा गोर्खाली बसेको ठाउँ भन्ने चाहिँ छ। हामी आज त्यहीँ बस्छौँ। त्यो ठाउँमा चाहिँ एउटा धर्मशाला जस्तो बनाइएको छ। बादल भर्खरै चाहिँ लाग्न थालेको छ। अब केही समयपछि पानी पर्यो भनेपछि बरु चाहिँ अलिकति गाह्रो हुने हो कि। यहाँ पुग्दासम्म चाहिँ कुहिरोले चाहिँ एकदमै वातावरणमा प्रभाव जमाइरहेको छ र यो कुहिरोको बिचबिचबाट पनि हामीले विभिन्न खालका थरी थरी फुलहरू देख्न सक्छौँ। यहाँनिर चाहिँ हाम्रो टोली बाचिल्लालाई ध्वजा चढाउनको लागि ध्वजा पनि रेडी बनाएर आएको छ। अब यो बाटो हिँड्दै गर्दाखेरि बाचिल्लोलाई चाहिँ सम्झिनु यो क्षेत्रका अथवा यो बटुवाको चाहिँ कर्तव्य जस्तै हो। त्यो हिसाबले चाहिँ यो ठाउँमा भएर हिँड्ने हरेक मान्छेहरू चाहिँ बाचिल्लोलाई चाहिँ ध्वजा, फुल, पाती, अक्षता सबै चढाएर चाहिँ हिँड्ने गर्नुहुन्छ। त्यही परम्परालाई चाहिँ कायम राख्दै यो टोली पनि बाचिल्लो देवतालाई चाहिँ सम्झिराखेको छ।
यात्रा सफल गर्नु।
बाचिल्लोको ध्वजा हाल्ने ठाउँ नजिकै एउटा ढुङ्गा छ र यो ढुङ्गाको आकार पनि अलिकति पृथक खालको छ। यो भिरालो जमिन छ, भिरालो जमिनमा पनि टक्क अड्डेको छ। त्यो पनि अलिकति छट्के पाराले चाहिँ यसको बनोट छ र यो ढुङ्गाको पनि अलिकति महत्त्व देखिन्छ यहाँनिर।
भइहाल्नु।
यस्तो हुनै पर्यो। म यहाँ
फाइनल्ली हामी चाहिँ आजको डेस्टिनेसनमा पुगिसकेका छौँ। दाजु, यो ठाउँलाई चाहिँ के भन्छ?
यो यहाँ गोर्खाली बसेको।
यो किन गोर्खाली बसेको भनेर भनिन्छ खास?
गोर्खाली बसेको भनेको हाम्रो जक्तीपुर महाराजको पालामा यहाँ गोर्खा सेना बसेको, तल गढीमा पनि सेना बसेको, गढी पनि छ।
तल गढी पनि छ है,
अनि यी सेनाहरू बसेको ठाउँलाई गोर्खाली बसेको, सेना बसेको गढी हालेर आफ्नो आफ्नो कम्पाउन्ड गरेको पुरानो ढुङ्गाहरू थिए यहाँ। यहाँ माछा पनि तल जस्ता जस्तै छ।
यहाँ पनि पहिला त्यो ढुङ्गाहरू थियो
यहाँ पनि यस्तो वरिपरि गढ बिचमा बस्ने ठाउँ त्यस्तो थियो।
बस्ने ठाउँ, तर अहिले छैन है त्यहाँ।
अहिले अब यो घर आइसक्यो, सबै छैन। तल चाहिँ तल छ, फेरि पुरानो नुम्सल छ। यहाँदेखि माथि फेरि उकालो छ। यहाँदेखि उतापट्टि गयो भने भिडै भिड भयो।
अब हामी यो ठाउँबाट साइकोरी पुग्नलाई कति लाग्छ त?
यहाँबाट साइगुरी पुग्नलाई बिहान हिँड्ने हो भने त्यहाँ पुगिन्छ होइन। त्यहाँ पुगेर त्यहाँ बासा बसेर भोलिपल्ट त्यहाँबाट घर पनि पुग्न सक्छन्। अब कुसेका अनि नलगाडका मान्छेहरू यहाँ बासा बस्छन्, त्यहाँबाट आएर यहाँ बासा बस्छन्, यहाँबाट माथि गएर यहाँ बासा बसेर अनि कुसिया अथवा नलगाड जान्छ।
यो लाग्नबाट बिहान हामी 10 बजे हिँडेको, अहिले यहाँ आइपुगेका छौँ सबै टिम अगाडि पछाडि गरेर। यो बाटो हेर्दा वास्तवमा जति अप्ठ्यारो छ भन्ने कुरा मलाई जानकारीमा आएको थियो, त्यति रहेन रहेछ। वास्तवमा हामी सहज र सरल तरिकाले आइपुगेका छौँ। कसैलाई पनि त्यस्तो कुनै प्रकारको अप्रिय घटना र दुर्घटना पनि भएको छैन। हिँड्ने क्रममा सबैलाई सहज र सरल तरिकाले आएको अनुभव गरिरहेको छु। म पनि सरल र सहज तरिकाले नै आएँ र अरू साथीहरू पनि त्यसरी नै आइरहनु भयो होला।
अहिलेसम्मको यात्रा त एकदम रोमाञ्चक स्मरणयोग्य भइरहेछ। यहाँदेखि माथिको यात्रा पनि एकदमै रोमाञ्चक हुन्छ, स्मरणयोग्य हुन्छ भन्ने मलाई लागिरहेछ।
एकदमै रमाइलो भइरहेछ। सबै साथीहरू एकदम रमाइलो तरिकाले आइरहेछौँ, बिन्दास तरिकाले आइरहेछौँ, आरामदायी यात्रा भइरहेछ।
आजको राति अथवा सुताइ हाम्रो कस्तो होला भन्ने अनुमान छ?
एकदम व्यवस्थित 5 स्टार हुनेवाला छ, 5 स्टार होटल स्टाइल। यहाँ 4वटा कोठा छ, अझ गल्ली एकदम ठुलो वाइट छ, त्यहाँभित्र सफा गरेर राखिसकेका छौँ। धर्मशाला एकदम सफा गरेर बनाइसकेका छौँ।
आजको रात हामी धर्मशालामा बस्दैछौँ, तर यहाँ खानेपानीको अभाव थियो। टिमका केही केटाहरू पानीको खोजीमा तल खोल्सातिर लाग्छन्, तर दुर्भाग्य पानी खोज्न गएका केटाहरू खाली हात आउन बाध्य हुन्छन्। फिर्ता भएका छन् र अहिले चाहिँ हामी यो आकाशबाट जम्मा भएको पानीलाई प्लास्टिकमा भरेर आजको दिन हामी त्यसरी नै चलाउँछौँ होला यो पानीले। जुका र बाक्लो खरको कारण खानेपानी भेटाउन नसकेपछि खानेपानीको अभावले हाम्रो टोली छटपटाउन थालेको थियो। हाम्रो व्यवस्था भगवानले बुझिदिएछन् सायद। एक्कासी आकाशबाट पानीको वर्षा हुन्छ। हामी आकाशे पानी सङ्कलन गरेर आजको खाना बनाउने तयारीमा जुट्छौँ।
भित्र हालिहाल्नु पऱ्यो साथीले गर्दा।
यो छ नि।
ए अनि अरू कोठा पनि हेरौँ न त हामी। अनि यतापट्टिको कोठा चाहिँ बस्न लायकको रहन्छ। यहाँ पनि गाई भैँसीहरू आएर पुरै त्यो फोहोर गरिसकेका देखियो होइन। कहाँबाट ल्याउनु भयो हजुरहरूले दाउरा?
योभन्दा अलिकति पल्तिर अलिक बाटोभन्दा तलबाट ल्याएर है लिएको ठाउँ अलिकति हाई एल्टिट्युड भए हुनाले गाह्रो पनि हुन्छ। लास्टै हामीलाई हैरान भइरहेको थियो।
दाउरा त यो ठुलै ल्याउनु भएको रहेछ यहाँनिर। यो
हामी सबै दाउरा हामीले बनायौँ आज।
सर पनि यो दाउरा ल्याउनेमा
हो नि, यहाँ पहिला सुरुमा तल हेरौँ न।
नफाल्दै खिच्नुपर्ने हो।
के जुका हो?
जुगाले खाएर होइन दाउरा ल्याउनु
ए जुकाले त अब सामान्य भएको, म त चोट लाग्यो कि भनेर चाहिँ अलिक डराएको थिएँ।
होइन, दाउरा ल्याउनु जाँदाखेरि अब जङ्गलमा जुगा लाग्यो, बाटो हिँड्दा त लाग्दैन नि अहिले यस्तो उसमा चाहिँ।
यो खास हामीले के हो भने साइकुरीलाई विशेष गरी जुम्ला क्षेत्रमा पर्छ भन्ने एकदम मिडियाहरूमा प्रचार प्रसार भइरहेको छ, तर
यो क्षेत्र हाम्रो उसमा पर्छ भन्ने हाम्रो दाबी छ। यसलाई प्रचार प्रसार गर्ने उद्देश्यले हामीले स्थानीय सरकारको तर्फबाट एउटा भिडियो डकुमेन्ट्री बनाएर प्रचार प्रसार गर्ने, पर्यटन पथमार्ग विकास गर्ने उद्देश्यले हामीले यो एउटा यात्रा तय गरेका छौँ।
कुहिरोभित्र लुकामारी गरिरहेको धर्मशालाको ठाउँ ठाउँमा गएर केही टोलीहरू फोटो खिच्दै रमाउन थालेका छन्। यति बेला बेलुकीको 6 बजेको छ। यहाँको वातावरण निकै नै चिसो छ।
म डुल्दछु साइको रिम झुमा झुम झुम, मैना गुम्दी माल चुडिया छमा छम छम, मैना गुम्दी माल चुडिया छमा छम छम, अजम्बरी हृदय रयै झुमा झुम झुम, हाम्रो माया जाल चुडिया छमा छम छम, हाम्रो माया जाल चुडिया छमा छम छम।